नेपालमा विश्व शान्ति होस्।
नेपालमा शान्ति कायम हुन्छ कि हुँदैन माताजी?
अब एकचोटि अनिष्ट हुन्छ, एकचोटि फेरि रक्तपात हुन्छ, त्यसपछि स्थायी रूपमा सरकार आउँछ।
हजुर।
यो राजनीतिले देश चल्दैन, सत्यको उदय हुँदैछ। हजुरहरू सबैले शक्तिपीठहरू धाउनुहोस्, शक्तिको पूजा गर्नुहोस् है, नेपाल आमाको पूजा गर्नुहोस्, राष्ट्रगुरु गोरखनाथलाई मान्नुहोस्, नेपाल आमा गोर्खा कालिकालाई मान्नुहोस्, राष्ट्रदेव पशुपतिनाथलाई मान्नुहोस्, राष्ट्रको कुल हनुमानलाई मान्नुहोस्। यति भएन हाम्रो नेपालीहरूको उद्धार छ, होइन भने पश्चिमी राष्ट्रमा ठुलो विध्वंस हुँदैछ। हजुरहरू हेर्दै जानु, भोग्दै जानु होला। विश्वमा हुने नेपालीहरूको सदा जय होस् भन्दै म यस्तै शक्तिपीठहरूमा चाहिँ आराधना गरिरहेको छु। शक्तिपीठमा आएर म भगवान्सँग प्रार्थना गरिरहेको छु। जय नेपाल आमाको सदा जय होस्,
जय हो,
जय।
सम्पूर्ण नेपालीहरूको सदा जय होस्।
यो हाम्रो पुरानो राजा ज्ञानेन्द्रले नै सत्ता चलाउनु होला कि उहाँको नाति अथवा बुहारी आउने भन्ने कुरो नि छ, के होला?
अब मलाई चाहिँ गोरखनाथ बाबाले पढाइअनुसार, प्रकृतिले पढाइअनुसार राजा ज्ञानेन्द्रै हुन्छ, या एक हप्ता भए पनि 15 दिन भए नि कुनै पनि समय भए पनि उहाँ चाहिँ गद्दीमा बस्नुहुन्छ। अनि त्यसपछि चाहिँ अनि सम्पूर्ण कार्यभार उहाँको नाति हृदयेन्द्रलाई दिनुहुन्छ, हृदयेन्द्र शाहलाई दिनुहुन्छ। यो चाहिँ सुनौलो अक्षरले चट्टानमा लेखिएको छ, दुविधा छैन। जय नेपाल।
जय हो, जय तारकेश्वर
जय महाकाली माता
हर हर
भगवान की
महादेव
महादेवको,
जय,
जय
तारकेश्वर महादेवको
तेश्वर महादेव की जय।
जय हो जय हर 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 महादेव जय जाने हो।
शक्ति जगाउँ, भक्ति जगाउँ। खाली हात आएको थियौँ, खाली हात जाने हो, कसैको बसमा छैनौँ प्रभु बिना है। जय होस्।
जय होस् माताजीको जय।
कस्तो भएको सबै उहाँलाई नै शक्ति खुल्यो, खुल्यो। अब त्यसै भेटा छैन क्या।
है।